गाेविन्द भट्टराई व्यक्तिगत रूपमा हाम्रो पुस्ताको नेता हो। विश्वप्रकाश शर्माले पनि आज पार्टीको महामन्त्री भएर प्रचारमा गोविन्दजीको लागि आउँदै गर्दाखेरि मैले बिर्सेको छैन कि गोविन्दजीको अभिभावकत्वमा, गोविन्दजीको नेतृत्वमा उहाँ सभापति हुँदै गर्दा म नेपाल विद्यार्थी सङ्घको उपसभापति थिएँ र उहाँलाई सङ्गठनलाई सञ्चालन गर्ने सन्दर्भमा, समन्वय गर्ने सन्दर्भमा, साथीहरूको भावना बुझ्ने सन्दर्भमा उहाँसँग सिप छ, ज्ञान छ, अनुभव छ। त्यसैले गाेविन्द भट्टराई तनहुँको मतदाताको बीचमा त्यो आफ्नो सिपलाई, आफ्नो ज्ञानलाई, सङ्गठन कौशललाई, राष्ट्रभरि भएको नेटवर्कलाई यो भूगोलको हितको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। आमा खैरेनीमा आउँदै गर्दाखेरि एकजना बुढी आमासँग भेट्दै गर्दाखेरि, गफ गर्दै गर्दा मत कसलाई दिनुहुन्छ आमा भनेर सोध्दै गर्दाखेरि, हामी अपरिचित रूपमै हुँदै गर्दाखेरि हाम्रो त गाउँको पानी ल्याइदिन लागेको मान्छे गाेविन्द भट्टराई, यहाँ थुप्रै पानीको समस्या छ, अरूको पनि समस्या उसैले पहल गर्छ कि भनेर सोचिरहेको भनिरहेको मैले हिजो।